त्यसपछि पैसा असुलेर गाउँ जान्छु। त्यतिन्जेलसम्म टिकिन्छ कि टिकिँदैन त्यो पो गाह्रो छ।
किन नटिक्नु? हामी त अहिलेसम्म टिकिरहेछौँ। मेरो बुवा ड्राइभर हुनुहुन्थ्यो। उहाँको एक्सिडेन्ट भएपछि हामीले कम त दुःख पायौँ। इन्सुरेन्सको पैसा पनि उठाउन सकेनौँ। आमाले नि यताउता काम गरेर हिँड्नुहुन्छ। न यहाँ केही छ, न गाउँमै। के भयो?
के होइन?
हेलो।
आमा, हजुरलाई कस्तो छ? अनि बा कता?
बा माथि।
माथि? कहिले?
स्याउला झार्दै हुनुहुन्छ माथि रुखमा। ए बुढा, छोराले धेरै सम्झ्या छ रे है।
के? ल ल, मैले पनि सम्झ्याछ भन्दै है।
ल ल। अनि ए बाबु, त्यो भक्ते चोरलाई भेटिस् त?
त्यो भक्तिलाई चाहिँ होइन आमा, तिम्रो लागि चाहिँ बुहारी फेला पला छ।
होइन, के भन्छस् है बाबु तैँले? हँ?
हो कि आमा, तिमीले छोरा नराम्रै पाए पनि बुहारी चाहिँ राम्रै फेला पला छ आमा।
हेर्न जिस्किन्छ मरो।
ल आमा, ढोक गरे, ल राखेँ अब ल।
ल ल बाबु ल।
आमै पनि।
कहाँ जान लाग्यो?
भक्तिलाई खोज्ने ड्युटीमा। गए कता?
यता यता। खुरुक्क निकाल्छस् कि रेडिदिउँ यसैले।
के पारा हो यो? मान्छेलाई साइकलबाट लडाएर घाउ बनाएर त्यहाँ।
यी साइकल पनि ल्याएँ।
किन लिएर आएको साइकल?
ओइ, तँ पनि हाम्रै मान्छे हो। खुरुक्क सामान के के छ निकाल।
तेरीमा बज्या हो, तिमीले राख्नु दिएछ मलाई? हेर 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 हेर, यत्रो फुच्चीहरूको हातमा चक्कु कलम भइदिएको भए म खुसी हुन्थेँ। यति सानसाना फुच्चीहरूले मलाई हेपेको, तेरीमा बज्जियो।
ए पक, के भनिस् रे? फेरि भन् त। के के छ निकाल।
होइन हजुर, आफै निकाल्नुहोस्।
निकाल भनेको।
अहिले देशमा ग्यासको चरम अभाव खड्केको छ। नेपाल आयल निगमका अनुसार यो ग्यासको कृत्रिम अभाव हो। यसकै कारणले उपभोक्ताहरू मारमा परेका छन्। उनीहरू ग्यास पाउनकै लागि दिनरात लाइनमा बस्न बाध्य भएका छन्। खाना पकाउने एलपी ग्यासको सहज आपूर्ति हुन अझै एक महिना लाग्ने बताइएको छ।
भक्ते! ओ ढाका, पक! भक्ते! ओ! पक, ढाका!
बाबु आइपुग्यौ? तिमी आउन ढिला हुन्छ भनेर मैले नै बनाएकी छु खाना। ए खाऊ। सानी पनि आएकी छैन यति बेलासम्म। खाऊ है।
अब गाउँ नै फर्किन्छु।
कता हिँड्या भाइ? हेर्नु न यहाँ ग्यास कुर्न पर्ने, घरमा बाबु बिरामी छ। तपाईँ पनि ग्यास कुर्न आउनुभएको होला है? आजलाई मेरो पनि कुरिदिनु न।
हजुर?
होइन, भाइलाई म पैसा दिन्छु नि, त्यतिकै त कहाँ काम लाउँछु र।
भाइ मेरो पनि कुर्देऊ न है, म पनि पैसा दिउँला।
भाइ मेरो पनि कुरिदिनु न, म पनि दिन्छु नि पैसा है भाइ।
भाइ म तिमीलाई पैसा दिन्छु, रातभरि कुर 500 रुपियाँ दिन्छु।
भाइ रातभरि कुरा 500 रुपियाँ म पनि दिउँला।
त्यसो भने म पनि दिन्छु नि त रातभरि कुरेको 500 रुपियाँ।
बा, ए बा।
हजुर, खोइ ग्यास आयो?
होइन, मोबाइल छ कि भनेको।
मोबाइल किन भयो? फेसबुक चलाउन? मेरोबाट फेसबुक चल्दैन। ओ यत्रो छ।
मलाई फोन गर्न भनेको।
ए
हेलो,
को हो यति राति राति फोन गर्ने?
खसखसी दाइ होइन?
को खसखसे?
बा फोन लिनुहोस्।
काम भयो?
पक्का भयो। ल अब ग्यास आउँछ है।
डोरमणी, हिजो राति कहाँ थियो तिमी?
कहीँ होइन, काम थियो।
अँ, आमाले त हिजो बेलुका यहीँ थियो भन्दै हुनुहुन्थ्यो। झन् तिमीलाई मेरो गुरुसँग भेटेको कुरा भनौँ भनेको त ढोकै बन्द थियो।
गुरु? को गुरु?
मेरो गुरु क्या त, डान्स सिकाउने सर। हिजो मात्र विदेशबाट आउनुभएको, उहाँ मेरो अभिभावक जस्तो हो नि।
ए हो र?
अनि भक्तिसँग भेट भयो?
छैन। सानी, एउटा कुरामा सहयोग गर ल।
के कुरा?
ल लाउड गर, लाउड।
हेलो।
हेलो,
खसखसेजी बोल्नुभयो हो?
ए हो, को बोलेको तिमी?
अस्ति भेटेको थियौँ नि, याद गर्नु न।
रेखा हो?
होइन।
प्रियङ्का हो?
होइन, म मेनुका क्या त।
ओ my God, Menuka कहाँ छौ तिमी?
कति न भेटा जस्तो, हेर न थर्की। म काठमाडौँमै छु।
ओके, अनि सब ठिक छ होइन?
सब ठिक छ।
तपाईँ मेनुकाजी होइन भने?
हो।
होइन।
तपाईँ खसखसीजी त होइन?
त्यही भएर त आएको नि। सेक्युरिटी प्रब्लम हो क्या, सेक्युरिटी प्रब्लम। उहाँ त आउँदै हुनुहुन्छ।
हाई मेनका।
हाई।
खासमा मैले तिमीलाई बिर्सेको रहेछु। अब कामको सिलसिलामा कतिसँग भेट हुन्छ यादै हुन्न। बाई the way, अब भने म तिमीलाई बिर्सिन्न। के लिउँ?
दाइ नमस्ते, म फिर्के हजुरको गाउँभन्दा पल्लो गाउँको। हजुरले गाउँमा यस्तो फुटबल हान्नुहुन्थ्यो, हामी त हेरे हेरे, गोलकिपर त सिधै पोस्टभित्र।
अनि यहाँ कसरी नि?
दाइ आफू त एक्लो मान्छे, जता गए नि भइहाल्यो नि। घर पनि डढेलोले खाएको, काठमाडौँ सिधै हानेको पेट पाल्नको लागि। बरु केही काम छ भने खोजिदिनुहोस् न।
बिचरा, आऊ यहाँ बस।
हस् दाइ,
ठिक छ, सानतिनो कामको दुःख हुँदैन, म छु।
Thank you ma'am.